सर। नमस्कार, म मित्र परियार, घर मेरो तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर 6 पर्छ र म प्रदेश नम्बर 1 को नमुना स्कुल आधारभूत तहमा श्री सरस्वती आधारभूत विद्यालय म्याङलुङ 6 मा पर्ने विद्यालयको सहायक प्राध्यापक हो। म यो शिक्षक आन्दोलनमा अहिले त्यो सहभागिता जनाइरहेको छु विगत 7 दिनदेखि र म चाहिँ एउटा साहित्यकार र गीतकार पनि हो। र मैले यो नेतालाई व्यङ्ग्य गर्ने एउटा कुनै व्यक्तिको नामको अक्षरबाट कविता लेखेको छु। जस्तै मनिषा खतिवडा भन्ने महिलाको नामबाट एउटा कविता लेखेको छु। मती नबिगारी काम गर यदि राष्ट्रका नेता हौ भने, निकम्मा नेता नबन मैले त यति नै जाने। सार्वजनिक पद धारण यदि गरेका हौ भने, खल्ती नभर भ्रष्टाचार नगर मैले त यति नै जाने। तिम्रा ती अनुपम हृदयले यदि राष्ट्र बनाउन सोचेका छौ भने, बडा भला कर्मठ भई काम गर मैले त यति नै जाने। डाहा ईर्ष्या र द्वेष नराखी काम गर मैले त यति नै जाने। र अब म यही सन्दर्भमा एउटा यो ऐन जारी गर्ने सन्दर्भमा चेतनामूलक गीत पनि लेखेको छु। मैले धेरैवटा गीत त लेखेको छु, तर त्यसमध्ये एउटा म यहाँ तपाईँहरूलाई प्रस्तुत गर्छु। काठमाडौँमा पानी हैदर क्या छ, शिक्षकको आन्दोलन चर्क्या छ, फुल बाबरी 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 ऐन ल्याउ रामरी, बाबरी बाबरी ऐन ल्याउ रामरी। सरर ल्याउ डोरी बाटेर सरकार तिमी नहिँड ढाँटेर, फुल बाबरी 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 ऐन ल्याउ रामरी। कालो खसी घाँस खाला नखाला छोड्ने छैनौ, मरि गए ज्यान जाला, फुल बाबरी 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 ऐन ल्याउ रामरी। सरकार तिम्रो के यस्तो पारा छ, ऐन ल्याउने सर्वत्र नारा छ, फुल बाबरी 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 ऐन ल्याउ रामरी, बाबरी बाबरी ऐन ल्याउ रामरी। धन्यवाद। मैले मेरो नामका अक्षरहरूबाट पनि एउटा साहित्य अथवा कविता रचना गरेको छु। मेरो नाम मित्र परियार भनेको छु मैले तपाईँहरूलाई। सुन्नुहोस् है। मिलेन खै वार्ता पनि शिक्षक र सरकारको, मिलेन खै वार्ता पनि शिक्षक र सरकारको, त्रसित भए शिक्षक सबै ताजा खबर भर्खरको। पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ, राम्रो गरौँ श्रेष्ठताले। या त सकिन्छ सपारौँ, सकिँदैन नबिगारौँ घमण्ड र मूर्खताले। रक्षा नबनोस् राष्ट्रियता, हँसाउँ देशलाई सौन्दर्यताले, हँसाउँ देशलाई सौन्दर्यताले।